गत भदौ 23 र 24 गतेको जेनजी युवाहरूलाई भड्काएर गरिएको, अब त्यसलाई विद्रोह भन्ने हो कि आन्दोलन भन्ने हो कि अभियान भन्ने हो कि के भन्ने हो, स्वयं त्यो आन्दोलनका अगुवा भनेर दाबी गर्नेहरू नै अन्यलमा छन्। त्यो के माग थियो त्यसको, त्यो विषयमा पनि उहाँहरू अन्यल हुनुहुन्छ। उहाँहरूले पत्रकार सम्मेलनमै तपाईँहरू आफै बुझ्नुहोस् पत्रकारहरू, यो के हामीलाई थाहा छैन, हामी राजनीति बुझेको छैन भन्ने खालका उरन्ठेउला र बेढङ्गका व्यक्तिहरूले त्यसको नेतृत्व गरे। व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने भाष्य विश्वप्रकाशजीले सुरु गर्नुभयो जस्तो लाग्छ मलाई। एक चरण प्रचण्डजीले त्यसमा घिउ थप्नुभयो। पछिल्लो बेलामा रवि लामिछानेहरू नो not अगेनदेखि लिएर इनफ is इनफसम्मका अभियान लिएर विविध शक्तिहरू त्यहाँ आइपुगे र स्वाभाविक ढङ्गले जे विकास भइरहेको थियो, स्वाभाविक ढङ्गले अर्थतन्त्र जुन सुधार भइरहेको थियो, स्वाभाविक ढङ्गले मुलुक एउटा अग्रगतिमा गइरहेको थियो, त्यो कुरा नदेख्ने एउटा परिस्थिति सिर्जना गरियो, भ्रमको खेती सिर्जना गरियो र वास्तवमा ओरिजिनल जेनजीहरू जो आन्दोलनको बेला उनीहरूका मुद्दाहरूलाई अपहरण गरेर उनीहरूलाई भगाइए, उनीहरूले वास्तवमा दुई तिनवटा मुद्दा मात्रै उठाएका थिए। एउटा भ्रष्टाचार नियन्त्रण गर्ने कुरा थियो, एउटा नातावाद कृपावादको विरुद्ध नेपो बेबी भन्ने एउटा इफेक्टिभ हुन्छ भन्ने ढङ्गले नेपो बेबी अभियान चलाएको सुनिएको थियो। मूलभूत रूपमा सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा र नातावाद कृपावादको विरुद्धमा उहाँहरूको अभियान थियो। तर त्यो आन्दोलन 23 गते 12:30 बजे हिंसामा परिणत हुन्छ र यहाँ ठुलो घुसपैठ भयो भन्ने कुरा आयोजक साथीहरूले बुझेर फिर्ता गरे पछाडि जे नहुनु भयो, त्यस पछाडि त्यो आन्दोलनमा आतङ्कवादी गतिविधिहरू भए। आतङ्कवादका स्वरूपहरू देखिने ढङ्गले प्रहरीको हत्या भयो, 500 भन्दा बढी चौकी जलाइए, सिंहदरबार जलाइए, सर्वोच्च अदालत जलाइए, संसद भवन जलाइए, राष्ट्रपति कार्यालय जलाइए, अख्तियार जलाइए, सडक विभाग लगायतका सयौँ सरकारी कार्यालयहरू जलाइए, 10 खर्बभन्दा बढी क्षति भयो। 23 गते साँझदेखि 24 गतेसम्मका आन्दोलनका सबै गतिविधि कुनै अरब कन्ट्रीतिरका अतिवादी आतङ्कवादीको भन्दा कम खालको दृश्य हामीले देखेनौँ। 1945मा दोस्रो विश्वयुद्धलाई कन्ट्रोल गर्ने बहानामा अमेरिकाले हिरोसिमा र नागासाकीमा बम हान्यो जापानी सेनालाई परास्त गर्नको निमित्त। तत्कालीन समयमा $2.2 बिलियन खर्च भयो त्यहाँ, झन्डै 5 लाखभन्दा बढी मान्छे मृत्यु भयो। सुरुमा त त्यो दोस्रो विश्वयुद्ध कन्ट्रोल गर्नको लागि त्यो गरिएको कुरा ठिक थियो भनेर अमेरिकन पक्षधरहरूले निकै राम्रो प्रचार गरे। तर जब त्यहाँ मानवताको त्यो तहको क्षति भएको एउटा परिस्थिति आयो, रसिया, चाइना लगायत धेरै देशहरूले त्यसको विरोध गरे र अहिले संसारको मानव ध्वंसको एउटा मुख्य घटनाको रूपमा त्यो घटनालाई हेरिन्छ। तर आज अन्तर्राष्ट्रिय शक्तिहरू यो ढङ्गले घुसपेट भए, हामी कुनै देशलाई तोकेर भन्न सक्दैनौँ कि तिमीहरूको यहाँ इन्ट्रेस्ट जोडिएको छ भनेर, हामी कुनै साम्राज्यवादी शक्तिलाई भन्न सक्दैनौँ कि तिमीहरूको यहाँ इन्ट्रेस्ट जोडिएको छ भनेर। हाम्रा भाइ बहिनीहरूलाई मानव बम फिट गरिदिएर, जेनजी भन्ने एउटा उपमा दिएर, त्यो जेनजी पुस्ताकै बदनाम गराएर, जसरी घुमुवा प्रहरी भन्ने प्रहरीभित्र एउटा बदनाम भएको छ, त्यसै गरी यो जेनजी पुस्तालाई नै बदनाम गराएर मानव बम फिट गरेर 4 घन्टाभित्र देशलाई ध्वस्त पार्ने काम गरियो। डिस्कर्ड लगायतका ग्रुपहरू, रुटिन अफ नेपाल बन्द, मिन्मी, जोक्स नेपाल, के नेपाल, अनेक खालका हजारौँ ग्रुपहरू चलाएर, हजारौँ नेटवर्कहरू चलाएर, एक तिहाईभन्दा बढी फेक एकाउन्टहरू चलाएर, सोसियल मिडिया वार गरेर अन्तर्राष्ट्रिय शक्तिको नियन्त्रित अस्थिरतालाई सपोर्ट हुने गरी कुनै देशको युथ काउन्सिलको सदस्य लिएका मान्छेहरू, बरबरा फाउन्डेसनका विविध खण्डका नेतृत्व गरेका मान्छेहरू, बरबराजी जो राजपरिवारको सदस्यको रूपमा बेलायतबाट पत्रकारको रूपमा आएर माया प्रेमको नाटक गरेर यहाँ बसिन्, स्वयं तत्कालीन दरबारले उनलाई पटक पटक निष्कासित गरेको, महेन्द्रको हत्यादेखि वीरेन्द्रको वंश नाशमा उनको भूमिका बेठिक छ भनेर विश्लेषण गरिएको, पछि माओवादीका अध्यक्ष प्रचण्ड सत्तामा आएपछि उनलाई नागरिकता दियो भन्ने कुरा छ।
त्यो फाउन्डेसनको पैसा जुन ढङ्गले प्रयोग भएको छ, हामीले नायक भनेर मानेका धेरै मान्छेहरू खलनायकको रूपमा प्रस्तुत भएका छन्। 3 वर्ष अगाडि बालेनजीका बारेमा, रविजीका बारेमा 62-63 सालमै 20 वर्ष अगाडि नै प्रचण्डजीका बारेमा हामीले जे खालका विश्लेषणहरू गरेका थियौँ, त्यो विश्लेषणलाई नेपाली समाजले स्वीकार गरिदिएको थियो भने बालेनजीका हिजो सिंहदरबार जलाउने कुरामा मेरो भूमिका छैन भनेर निकै 2-3 लाइनको स्ट्याटस लेख्ने बालेनले 2-3 पेजकै स्ट्याटस लेखेका बारेमा युवाहरूका जुन प्रतिक्रियाहरू आइरहेका छन्, त्यो कुरा 3 वर्ष अगाडि आएको भए यो मुलुकले यति ठुलो क्षति बिहोर्नु पर्ने थिएन। यो मुलुक विदेशीको क्रीडास्थल हुने स्थिति थिएन र आज मानवता हराएको, विधिको शासन हराएको, कानुनी सर्वोच्चता हराएको, जनताको सार्वभौम सत्ता हराएको एउटा जुन परिस्थिति सिर्जना भएको छ, यो हुन्थेन। त्यही भएर गौरवका साथ भन्न सकिन्छ, सिङ्गो मुलुकको राष्ट्रियता जोगाउनको निमित्त, लोकतन्त्रलाई सम्वर्धन गर्नको निमित्त र जनताको हितलाई प्रक्षेपोषण गर्नको निमित्त समसामयिक राजनीतिका जुनसुकै नेता र दलहरूभन्दा एमाले अगाडि छ र हामीले त्यो भूमिका खेलेका छौँ। यो कुरा हामी गौरवका साथ भन्न सक्छौँ। डिस्कर्ड भन्ने एउटा समूह चलाइयो, नेताका घर जलाउनेदेखि लिएर सिंहदरबार जलाउनेदेखि लिएर प्रहरी चौकी जलाउनेदेखि लिएर हत्या गर्ने तहसम्म त्यसलाई प्रयोग गरियो। 1 महिना अगाडि अमेरिकाको कन्जर्भेटिभ पार्टीका प्रवक्तालाई त्यही डिस्कर्ड समूहको योजनामा गोली ठोकेर हत्या गरिएको छ। त्यसैको प्रतिलिपि गर्दै बालेनजीको योजनामा त्यो परिचालन गरिएको छ र प्रत्येक नेताहरूका घर घरका गुगल म्याप त्यसमा अपलोड गरिएको छ। त्यो खालको एप्स विकसित गरिएको छ र हाम्रा युवाहरूलाई पेट्रोल पम्पदेखि लिएर गल खन्तीदेखि लिएर सुन लुट्नेदेखि लिएर पैसा चोर्नेदेखि लिएर अनेक धन्दा लगाइएको छ। अहिले पनि साइबर अपराध मार्फत लुटपिटको धन्दा चलाइएकै छ। गृह मन्त्रालय त्यसलाई नियन्त्रण गर्ने होइन, त्यसलाई संरक्षण गर्ने कुरामा लागेको छ। र जेनजी आन्दोलनका आफूलाई अगुवा भन्नेहरू उनीहरू मार्फत मिडिया ट्रायल गर्न लगाइन्छ। सुदन गुरुङ भन्ने एउटा उरन्ठ्यौलो भाइ छ, अनाधिकृत ढङ्गले सरकारी अफिसियल बैठकहरूमा उसले निर्देशन दिन्छ। बुद्धिजीवीहरूले विश्लेषण गर्न थालेका छन्। 7 सालको परिवर्तन पछाडि पनि मित्र राष्ट्रका राजदूतहरू हाम्रा क्याबिनेटका बैठकहरूमा जान्थे। आजको परिवेशमा कुनै देशका राजदूतहरू नेपालका अफिसियल बैठकमा जान सक्दैनन्। आज संयुक्त राष्ट्रसङ्घ लगायतका हाम्रा अन्तर्राष्ट्रिय रूपमा हामीले गरेका सन्धि सम्झौतामा बाध्यका कारणले त्यो ढङ्गले आउन सक्दैनन्। तर मान्छेहरूले के आकलन गर्दैछन् भने विभिन्न अन्तर्राष्ट्रिय शक्तिका एजेन्टहरू अवैधानिक ढङ्गले हाम्रो राज्य संयन्त्रलाई कब्जा गर्न खोज्दैछन्। त्यो पात्रको रूपमा सुदन गुरुङ जस्ता मान्छेहरूलाई एम्बुस बनाएर यहाँ पड्काउन खोजिँदैछ। सुदन गुरुङ जस्ता मान्छेहरू बालेनजीहरूको योजनामा केपी ओली, रमेश लेखक र महेश बस्नेतलाई गिरफ्तार गर्नुपर्छ भनेर मिडिया ट्रायल गर्छन्, सोसियल मिडियामा ट्रेन्ड चलाउँछन् अनि डेलिगेसन जान्छन् प्रधानमन्त्री र गृहमन्त्रीज्यूको सल्लाहमा। बिचरा बुढी आमै जेन्जीको हजुरआमा भात खाँदै रहेछन् अस्ति, ए आमै भात खाँदैछौ, ल खाऊ खाऊ, तिमीले मात्रै खाए भइहाल्छ नि भन्ने ढङ्गका अभिव्यक्ति दिएर, गृहमन्त्रीलाई त्यही खालको अभिव्यक्ति दिएर जुन खालका अराजकता यहाँ सिर्जना गर्न खोजिँदैछ। हामीले भनेका छौँ 23 गते मृत्यु भएको 21 जनाको सन्दर्भमा सत्य तथा निष्पक्ष छानबिन आयोग जुन गठन भएको त्यसले छानबिन गरोस्। गौरीबहादुर कार्कीजी मेरो छिमेकी हो, नाताल त मेरो जेठा नै हो, उहाँको फुपूको नातिनी मैले बिहा गरे हो। म उहाँलाई अनुरोध गर्न चाहन्छु मेरो जेठान साहबलाई, निष्पक्ष छानबिन गर्नुहोस्, दोषी जो देखिन्छ कारवाही गर्नुहोस्, त्यसमा हाम्रो पूर्ण समर्थन रहन्छ। तर निष्पक्ष छानबिन गरिरहँदा साम्राज्यवादी शक्तिहरूले घुसपेट गराएका साफ सुटरहरू त्यहाँ छन् कि छैनन्, स्नाइपरहरू त्यहाँ छन् कि छैनन्, बुलेट प्रुफ ज्याकेट लाएर प्रहरीको तर्फबाट होइन आन्दोलनकारीको तर्फबाट त्यहाँ हतियार प्रयोग भएको छ।
यो बारेमा पनि निष्पक्ष छानबिन होस्, दोषी सबैलाई कारबाही होस्। नेपालको कानुनले गोली चलाउने आदेश कसलाई दिन्छ त्यो बारेमा छानबिन होस्। 23 गते रवि लामिछानेजीलाई नक्कु कारागारबाट मुक्त गराउनको निमित्त गएका डिपी अर्याल, मनिष झा को को गएका छन्? ज्वाला सङ्ग्रौला भन्ने एउटी महिला पनि गएको छ भन्ने सुनेको छौँ हामीले। यिनीहरूको बारेमा छानबिन होस्। त्यसपछि भागेका 14,000 कैदीहरू कहाँ छन्? 500 चौकी जलाउने क्रममा 12,000 हतियार लुटिएको छ। 20,000 भन्दा बढी गोलीका खोकाहरू लुटिएका छन्। ती हतियार कहाँ छन्? साम्राज्यवादी शक्तिहरूले फेरि अर्को एउटा नयाँ शक्तिले सिर्जना गरेर नेपालमा विद्रोह सिर्जना गर्न खोजेको त छैन? ती 12,000 हतियारहरू तपाईँ हाम्रो शिरमा पड्किनेवाला त छैनन्? यो विषय निकै गम्भीर छ। यो विषय एक एक गरी छानबिन गर्नुपर्छ। 14,000 कैदीहरूलाई बाहिर निकालेर समाजमा आतङ्क लुटपाट सिर्जना गर्ने स्थिति बनेको छ। धादिङको एउटा जेन्जीको नाइकेले आमाको हत्या गरिसक्यो। अर्को एउटा जेन्जीको आडमा जेलबाट निस्केको काभ्रे दोलखा जिल्लाको बलात्कारले दोस्रो बलात्कार गरिसक्यो भन्ने कुरा आइरहेको छ। समाज एउटा अपराधको भड्खालोमा जाग्न खोज्दैछ। चट्याङ मास्टरको एउटा कविता छ दसैँको बारेमा शीर्षकमा उहाँले लेखेको, वर्षभरिको झोक झिकी काटौँ खसी बोका सब, काट्नु पर्ने त अरूलाई नै थियो, यसैमा चित्त बुझाउँ अब भनेर उनले एउटा कविता लेखेका छन्। यहाँ अपराधीहरूलाई कारवाही गर्नुपर्नेछ, स्नाइपरहरूलाई कारवाही गर्नुपर्नेछ, साप सुटरहरूलाई कारवाही गर्नुपर्नेछ। डिस्कर्ड लगायतका नेटवर्क चलाएर नेताहरूको घर जलाउने, सरकारी कार्यालय जलाउने, सरकारी भौतिक सम्पदाहरू समाप्त गर्ने तत्त्वहरूलाई कारवाही गर्नुपर्नेछ। घुसपेटवालालाई कारवाही गर्नुपर्नेछ। प्रहरीले जिउँदै जलाएर मार्नेहरूलाई कारवाही गर्नुपर्नेछ। बागमतीमा नदीमा भागेर आत्मसमर्पण गरिसकेको प्रहरीलाई मार्नेहरूलाई कारवाही गर्नुपर्नेछ। काम कुरो एकातिर कुम्लो बोकी कतातिर भने जस्तो हाम्रो गृहमन्त्रीज्यू केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो त्यही सुदन गुरुङलाई केटाकेटीहरूलाई गुलेली खेलाउनु दिएर आफू सफल भएको नाटक गर्दैछ। कुलमानजी सुटबुट लाएर बाढी पहिरोको निरीक्षण गरेको नाटक गर्दैछन्। सूर्यविनायकदेखि धुलिखेल खण्ड उनको भतिजो 60% भएको लामा कन्स्ट्रक्सनले काम गरेको उनलाई सबभन्दा चासो त्यहाँ छ, किनभने त्यहाँ भियो गर्नुपर्ने छ र उनको लगानी भतिजो मार्फत अप्रत्यक्ष भएको लामा कन्स्ट्रक्सनलाई रकम भुक्तानी गर्नुपर्ने छ। हिजो बत्ती जाँदा सालो केटोले बत्ती गयो भने अहिले कुलमानको उठाउ धन्दामा सहयोग गर्ने कालो केटोको कारणले कति बत्ती गएको छ। मिडियाका साथीहरू सालो केटोको हुँदै नभएको नाता सोझाएर सालो केटोको वर्णन गर्ने मिडियाका साथीहरू कुलमानको उठौतीका मतियार कालो केटोको बारेमा किन बोल्ने हिम्मत गर्न सक्नुहुन्न? यो विषय छानबिन हुनुपर्छ। देश स्टन्टले चल्दैन। म पिएसओ लिन्न, मलाई गार्ड चाहिँदैन, मलाई क्वार्टर चाहिँदैन, के भन्यायो? यसको मतलब तपाईँहरूसँग मन्त्रीको जत्तिकै बस्न सक्ने घर रहेछ, मन्त्रीको जत्तिकै दुई तिनवटा गाडी रहेछ, मन्त्रीको जति सुविधा सम्पन्न तपाईँहरूको वरिपरि सुरक्षाकर्मीहरू रहेछन्। कहाँबाट आयो यो? अर्थमन्त्री पूर्व सचिव हुनुहुन्छ। सम्पत्ति शुद्धिकरण र भ्रष्टाचार कुरा गर्दा रामेश्वर खनालजीबाट अब सुरु गर्ने कि नगर्ने? कुलमानजीको अख्तियारमा दर्जनौँ मुद्दा छ, सम्पत्ति शुद्धिकरणमा दर्जनौँ मुद्दा छ, संसदीय समितिमा दर्जनौँ मुद्दा छ। अब छानबिन त्यहाँबाट सुरु गर्ने कि नगर्ने? मैले त हिम्मतका साथ भनेको छु। मैले भनेको कुरा सम्माननीय पूर्व प्रधान न्यायाधीश वर्तमान जेन्जीको हजामा सुशीला कार्कीजीले भन्न सक्नुहुन्छ? तपाईँहरूले तोकेको मान्छे छानबिन गर्नुहोस्, बिचमा खुकुरी राख्नुहोस्। दोषी देखे मलाई म काटिन तयार छु, निर्दोष देखे सम्बन्धित मान्छे तयार छ भनेर मैले प्रश्न सोधेको छु। जेन्जीको हजामा सुशीला कार्कीज्यू प्रधान न्यायाधीश भएर आउनु भएको छ, 5 दिनभित्र म सब भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भनेर हिजो भाषण गर्नुहुन्थ्यो। तपाईँ भ्रष्टाचार नियन्त्रण गर्ने कुरा होइन, यतिको मैले भनेको कुरा शानका साथ, गौरवका साथ, इमान्दारीका साथ भन्न सक्नुहुन्छ? आज तपाईँहरू प्रतिशोध साध्ने योजना बनाइरहनु भएको छ। मलाई त खुसी लाग्छ, लोकतन्त्रको पक्षमा उभिँदा, संवैधानिक स्वतन्त्रताको पक्षमा उभिँदा, राष्ट्रियताको पक्षमा उभिँदा पहिलो टार्गेट केपी ओली हुनुभएछ। म 3 नम्बरको टार्गेटमा परेको छु भनेपछि सरकारले नेता चिनेछ।
त्यो र मलाई यो फुलपातीको अघिल्लो दिनदेखि आजसम्म पनि मलाई गिरफ्तार गर्ने प्रयत्नमा हुनुहुन्थ्यो उहाँहरू। महान्यायाधिवक्तालाई कुन तहको उहाँले दबाब दिनुभयो? आई साहब र एआई साहबहरू, डिआई साहबहरू र सम्बन्धित निकायका एसएसपी साहब र एसपी साहबहरूलाई कुन तहको दबाब दिनुभयो? हुँदै नभएको मुद्दा सिर्जना गरेर एउटा अनेक खालका पात्रहरू खडा गरेर गिरफ्तार गर्ने प्रयत्न भयो। अदालतले सरकारको त्यो षड्यन्त्रलाई स्वीकार गरेन। हिजो मेरो विरुद्ध पक्राउ पुर्जी जारी गर्न दलबलसहित गएको प्रहरीलाई अदालतले फिर्ता गरिदियो। यो कुनै बेतुकको कुरामा यस्तो लाउनुहोस्, यो महेश बस्नेतको आवाज थुन्ने षड्यन्त्र हो। तपाईँ लोकतन्त्रवादी हो कि लोकतन्त्रवादी हो भने महेश बस्नेत लगायतका लोकतन्त्र र राष्ट्रियताको पक्षमा बोल्नेहरूको आवाज थुन्न पाइँदैन भनेर अदालतले भनिदियो।